जयनन्द लामाज्यूको दुःखद निधन भएको छ। यसप्रति सांस्कृतिक पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले उहाँले देखाएका जुनसुकै बाटाहरू, देशलाई चिनाउने जुन उहाँले चालेका कदमहरू र अहिले देशमा भएका विभिन्न विकृतिहरूलाई चिर्दै जान सक्यो भने मात्र देशले उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ। राष्ट्रका गहना भनेकै कलाकार हुन्। त्यसो भएको हुनाले आगामी दिनमा राष्ट्रिय कलाकारको निमित्त यो नाचघर पनि हो, तर यहाँ उहाँ लगायतका कलाकारले देखाएका योगदानहरूको बारेमा र आगामी दिनमा यस्ता श्रद्धाञ्जलीको कार्यक्रम आवश्यक परेको खण्डमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा छलफल गरेर हामी त्यो व्यवस्थापनको लागि पनि हामी छलफल गरेर अगाडि बढाउनेछौँ।